नमस्ते, म खेम घरती। म आज एमएचआर फर फिटनेस भन्ने टपिकमा एउटा सानो जानकारीमूलक भिडियो बनाउन जाँदैछु। हामीले एक्सर्साइज गर्ने समयमा, जिम गर्ने समयमा, कार्डियो गर्ने समयमा हार्ट रेट कति हुनुपर्छ, वार्मअप गर्ने समयमा हार्ट रेट कति हुनुपर्छ, त्यो विषयमा जानकारी पाउनलाई अन्तिमसम्म हेर्नुहोला। एमएचआर भनेको maximum heart rate, maximum heart rate। हाम्रो शरीरको म्याक्सिमम हार्ट रेट भनेको 220 हुन्छ है, 220 हुन्छ। अनि 220 म्याक्सिमम हार्ट रेट भएपछि उमेर समूह अनुसार जति उमेर बढ्दै जान्छ त्यति हार्टको धड्किने क्यापेसिटी कम हुँदै जान्छ। मानौ यहाँ 220बाट कुनै एउटा 35 वर्ष उमेर समूहको मान्छेको हार्टको क्यापेसिटी कति हुन्छ भनेपछि 185 है त, 185 BPM blood per minute। Maximum heart rate 220, 220बाट आफ्नो एज माइनस गर्ने, जस्तै कोही 20 वर्ष होला, कोही 15 वर्ष होला, कोही 10 वर्ष होला, कोही चाहिँ 50 वर्ष होला। यहाँ मैले 35 वर्ष उमेर समूहको माइनस गरेँ भनेपछि 185 आयो। 35 वर्ष उमेर समूहको मान्छेको मुटुको अधिकतम धड्किने क्षमता एक मिनटमा 185 भयो है त। अब यो 35 वर्ष उमेर समूहको मान्छेले अब कार्डियो गर्ने समयमा उसको मुटुको धड्कन कति हुनुपर्छ, अनि जिम गर्ने समयमा हाइपरट्रोफी वर्कआउट रेजिस्टेन्स ट्रेनिङ गर्ने समयमा कति हुनुपर्छ, वेट लिफ्टिङ गर्ने समयमा कति हुनुपर्छ र कार्डियो गर्ने वार्मअप गर्ने समयमा कति हुनुपर्छ भन्ने विषयलाई थाहा पाउनको लागि चाहिँ हामी कसरी जानु पर्यो भने हाम्रो एक्सर्साइज रुटिनमा जानु पर्यो। हामी सर जिम आउँछौँ, जिम छिर्छौँ, सुरुमा हामीले के गर्छौँ, वार्मअप गर्छौँ। अलि यता गरौँ, वार्मअप गर्छौँ। हाम्रो वार्मअप कति हुन्छ भनेपछि वार्मअप हुन्छ हाम्रो 5 देखि 10 मिनटको। त्यसपछि 2 नम्बर हामीले गर्छौँ जिम वर्कआउट भनौँ normally, bicep, tricep, chest, back के अनुसार हामीले जिम वर्कआउट गर्छौँ। तेस्रोमा हामीले कार्डियो गर्छौँ फर अ बेटर हार्ट। त्यसपछि त चौथोमा त कुल डाउन भइसक्यो है त। अब हामीले वार्मअप गर्ने समयमा हाम्रो चाहिँ हार्टको क्यापेसिटी कति हुनुपर्छ है, त्यो थाहा पाउनलाई के गर्नु पर्यो भने जस्तै 185 हार्ट क्यापेसिटी भएको 35 वर्षको मान्छेको गरौँ, वार्मअप गर्ने समयमा उसको या उसको होइन जसको पनि कति हुनुपर्छ भनेपछि वार्मअप गर्ने समयमा हाम्रो हार्टको म्याक्सिमम क्यापेसिटीको 50 to 60% धड्किनु पर्यो। जिम गर्ने समयमा 60% to 75% धड्किनु पर्यो। अब कार्डियो गर्ने समयमा 75 to 90%सम्म धड्किनु पर्यो। अब कुल डाउनमा चाहिँ अब कुल डाउन भइहाल्यो। अनि अब मानौ यहाँ 185 म्याक्सिमम हार्ट रेट भएको मान्छेको 35 वर्षको उमेरसम्मको मान्छेको कति धड्किने भन्ने विषयमा के गर्नु पर्यो भनेपछि अब यसलाई 185 इन्टु 50% गरेपछि कति हुन्छ है, 185 इन्टु 50% गरेपछि 92.5। अब अर्को चाहिँ 185 इन्टु 60% 111। अब 185 इन्टु 60% बराबर 111 भनेपछि 35 वर्षको उमेर समूहको मान्छेको वार्मअप गर्ने समयमा उसको हार्टको क्यापेसिटी कति हुने भयो भनेपछि 92.5 देखि 111 है त। अब यस्तै गरेर अब जिम गर्ने समयमा, जिम वर्कआउट गर्ने समयमा चाहिँ उसको हार्टको क्यापेसिटी कति हुनु पर्यो भने 60 to 75% भनेपछि 111 त्यही भइहाल्यो। 111 टु 111 भने 75, 185 इन्टु 75%, 185 इन्टु 75% भनेपछि 138.75, 138.75 138.75 BPM blood, या चाहिँ MHR पनि भन्छ यसलाई, म्याक्सिमम हार्ट रेट यसको चाहिँ यति हुनु पर्यो है। अब कार्डियो गर्ने समयमा चाहिँ यहाँनिर चाहिँ एकदम ध्यान दिएर सुन्नु होला। कार्डियो गर्ने समयमा 138.75 देखि 90 भनेको छ होइन, 185 इन्टु 90% गरेर 166.5, 166.5 MHR उसको चाहिँ हुने भयो है त। यहाँ चाहिँ किन इम्पोर्टेन्ट छ भनेपछि कार्डियो गर्ने समयमा 75देखि 90% भनेको छ, 138.75देखि 166.5, एक मिनटमा उसको अधिकतम क्षमता भनेको 167 भयो। तर यो 175देखि 90% रेगुलर चाहिँ गर्नु हुँदैन है। यो म्याक्सिमम एक दिनमा 20 मिनट, हप्ताको 3 पटकभन्दा बढी चाहिँ 75 टु 90%सम्म गर्नु हुँदैन, किनभने अत्याधिक प्रेसर दियो भने मुटुलाई that's not good for heart. So that यति 20 मिनट मात्र गर्नु छ या बिलो देन 20 ल, अनि हप्ताको तिनचोटि मात्र कार्डियो गर्नु छ भने 75देखि 90% गर्ने हो। तर कसैले फ्याट लस जर्नीको लागि अब कार्डियोबाटै फ्याट लस गर्छु भनेर लामो समयसम्म आधा घन्टा, आधा घन्टाभन्दा बढी 1 घन्टा कार्डियो गर्छ भने चाहिँ यही जिम वर्कआउट गर्ने समयमा जति 60 to 75% गरिरहेको छ, 138सम्म, 111देखि 138सम्म गर्नु पर्यो है त। अनि त्यसपछि कुल डाउन भइहाल्यो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक सब्सक्राइब ठोकिहाल्नु होला। अर्को भिडियोमा अर्को टपिकमा कुरा गरौँला। हस् त, नमस्ते।